Guys, what's up? Welcome to our new daily vlog. हो तपाईँहरू सन्चै हुन्छ होला, म सन्चै छु and this is the daily vlog सिरिजको day 2। अनि आज चाहिँ होइन भ्लग हालिसकेको छु मैले होइन। आज चाहिँ ढिलो भयो किनभने मैले चाहिँ रातिको 10 बजेतिर मैले आफ्नो भिडियो चाहिँ मोबाइलबाट उतोमा फाइल ट्रान्सफर गरेको थिएँ। त्यसपछि 2 घन्टामा सकिन्छ भनेर 12 बजे सकाउँछु भनेको, सकाइदिएँ 12 बजेतिर, 1 बजेतिर सक्यो। अनि त्यसपछि मैले चाहिँ एक्सपोर्ट गरेर अपलोडमा राखिदिएको थिएँ क्या होइन। अनि एक्सपोर्ट गरेर राखेको दुईचोटि इमेज इन्टरप्टेड भनेर आयो क्या। अनि त्यसपछि मैले फेरि एकचोटि ट्राई गरेँ, लास्टमा भयो। अनि त्यसपछि मैले सेड्युलमा राखेको थिएँ। अनि त्यो के अरे कपी त्यो मैले म्युजिकहरू अर्कै हालेको रहेछु होइन। सो त्यसैले चाहिँ ब्लक भएको रहेछ। अनि त्यसलाई चाहिँ मैले उतो गरेर कपिराइटबाट हटाएर त्यसैले उतो गरेको छु। अनि त्यही भएर ढिलो आयो आज, अरू बेला आउँदैन। सरी सरी, आज चाहिँ ढिलो भयो। अनि आज चाहिँ के भने आज चाहिँ सेकेन्ड दिन होइन त्यही भ्लगको सिरिजको। अब चाहिँ जहिले छिटै आउँछ होइन। अझै हेर्न सक्नुहुनेछ मेरो आइसकेको छ उतो होइन। सो यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ मेरो सरी वाइटी स्टुडियो। यहाँ हेर्न सक्नुहुनेछ मेरो एउटा भ्लग आइसकेको छ होइन। रुगा लगाएर सो अनि भ्लग आइसकेको छ, सबैजनाले गएर हेर्न सक्नुहुनेछ होइन। अनि यो अब चाहिँ म होइन, अब चाहिँ म न्यु इयरको भ्लग चाहिँ एडिट गर्नुपर्ने, त्यो चाहिँ 1-2 दिनपछि निकाल्नु पर्ला जस्तो छ। किनभने म अब भोलि चाहिँ जानु पऱ्यो, किनभने हिजो तरहरा गइनँ, आज जान्छु होला म। आज चाहिँ जान्छु, आज चाहिँ जान्छु म दिउँसोतिर जान्छु म तरहरा। अनि तरहरा गएर अनि म त्यहाँनिर त्यो मामाबाट सारेर अनि त्यसपछि भ्लग बनाउनु पर्ने। अनि एउटा दामी कन्टेन्ट भेटेको छु मैले, सो त्यस भिडियो पनि आउँछ, प्लस भ्लग पनि हाल्छु एन्ड हेर्दै गर्नु होला। अनि यस एन्ड अहिले चाहिँ यस्तै हो, यो हेर्दैछु म। अनि म चाहिँ यहाँ खोजिरहेको छु क्या नन कपिराइट म्युजिकहरू। यो नन कपिराइट म्युजिक हाल्न यस्तो गाह्रो छ मलाई, यस्तो रिस उठ्छ यसमा। सो त्यही हो। अनि अब चाहिँ यही गर्दैछु अनि त्यही हो। Let's go, let's go, let's go, let's go. अनि मेरो एक सब्सक्राइबर घट्यो यार, प्लिज कोले चाहिँ अनसब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिरहनु होला। फेरि राम्रो राम्रो भिडियो छुटाउनुहुन्छ तपाईँहरूले। बेल आइकन पनि अन गर्नु होइन, अनि त्यहाँपछि नोटिफिकेसन आउँछ नि त होइन, त्यसो अनि आउने बित्तिकै हेरिहाल्नुपर्छ। सो त्यही हो। मैले चाहिँ यसमा चाहिँ स्टोरेज सकिन्छ भनेर, अनि स्टोरेज सकिन्छ भनेर चाहिँ मैले चाहिँ आफ्नो पेन ड्राइभमा दुईवटा पेन ड्राइभ छ, एउटा पेन ड्राइभ छ अनि एउटा चाहिँ 32 जिबीको, एउटा चाहिँ 16 जिबीको छ। अनि मैले चाहिँ त्यो सबै फाइलहरू चाहिँ यसमा हालिदिन्छु अनि राख्छु क्या। अनि मलाई यसमा राखेर ठिक्क हुन्छ। अब यसमा राखेँ भने यो फेरि अब एक एकछिनमा ल्याग गर्न थाल्छ क्या। यो बेसिक ल्यापटप हो अनि त्यस्तो एडिटिङहरूको होइन, बेसिक ल्यापटप हो। अनि त्यसैले यो हुँदैन क्या त्यति। अलिकति धेरै एडिटिङ गर्नु पऱ्यो भने ल्याग हुन थाल्छ अनि फेरि अफ भइदिन्छ क्या यो मोबाइल, यो धेरै उतो गऱ्यो भने। त्यसैले अनि म चाहिँ उतो गर्न आँटेको। अनि अब चाहिँ त्यही हो। सो अहिले चाहिँ एकछिन स्क्यान हुँदैछ यो हाम्रो यो। अनि म चाहिँ एकछिनपछि यसलाई यहाँ उतो पेनड्राइभमा हालिदिन्छु अनि सकिन्छ। अनि त्यसपछि चाहिँ मेरो चाहिँ यहाँनिर एउटा क्यामेरा पनि छ होइन, एकासोको होइन, AK7000। यो एउटा क्यामेरा छ मसँग र यो चाहिँ एक्सन क्यामेरा हो होइन। अनि यसमा चाहिँ के खराबी छ भने सबै चिज चल्छ, बट यसको चाहिँ माइक हुन्छ नि, माइक आवाज धेरै उतो छ क्या। सपोज जोडले बोलेन भने आउँदै आउँदैन। त्यही भएर यसमा चाहिँ मैले के के एसेसरिजहरू त्यो उतो गरिसकेँ। एउटा चाहिँ एसेसरिज पाउँदो रहेछ, यहाँ छ, यहाँनिर, यहाँ देखेको थिएँ मैले, हेर्नुपर्छ। सिसी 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 दराजबाट हेरेको थिएँ मैले। त्यहाँ चाहिँ 3000 रुपियाँ लिएको थियो त्यो एसेसरिजको, एक्सेसरिज होइन। अनि यहाँ छ एकछिन एक्सन क्यामेरा एक्सेसरिज त्यही हो। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। डिजिआईको किन्यो भने पनि, डिजिआई एक्सन 5 प्रो पनि किन्यो भने या डिजिआई एक्सन कुनै पनि किन्यो भने पनि यसमा चल्ने हुन्छ। गोप्रो किन्यो भने पनि यसमा चल्छ। त्यही भएर यसमा चाहिँ यस्तो छ। यहाँनिर मैले चाहिँ अहिले फ्रन्टबाट बनाएको, त्यही भएर राम्रो देखेन होला, म ब्याक क्यामेरा। सो गाइज, यो हो यहाँ 50 in 50 in 1 action camera kit with tripod, यस्तो यस्तो फ्लेक्सिबल सबै छ, वे फर गोप्रो भनेको छ। तर यसबाट चाहिँ हामीले डिजिआईको पनि गर्न सकिन्छ, किनभने डिजिआईको एउटा माउन्ट आउँछ होइन, यस्तो हुन्छ, डिजिआईको म्याग्नेटिक माउन्ट हुन्छ। यहाँ छ, यहाँ छ, यहाँ छ। यो चाहिँ म्याग्नेटिक माउन्ट पो हुन्छ होइन, अनि यो म्याग्नेटिक माउन्ट हुन्छ। यो चाहिँ अनि यस्तो यसमा पनि अटिहाल्छ, यस्तोहरूमा। सो यस्तोहरूमा अटिहाल्छ, त्यसैले किन्यो भने पनि अनि मैले चाहिँ हुन्छ त्यसैले होइन। अब चाहिँ पैसा जम्मा गर्दै जम्मा गर्दै जाँदै अनि म किन्नु पर्ला। यसलाई चाहिँ एक्सन 5 प्रोलाई चाहिँ लगभग एडभेन्चर प्याक किन्नु पऱ्यो भने लगभग 70,000 पर्छ। अनि त्यो किन्छु म। अनि त्यो मसँग चाहिँ वर्तमानको पहिलाको पैसा छ, त्यसबाटै किन्नु पर्ला जस्तो छ। अनि यसमा चाहिँ के भएको छ भने सपोज यो माइक भएन, अब यहाँ छ यो एसएसडी छ, यो ए एसएसडी भन्छ, यहाँनिर माइक्रो कार्ड छ, ए माइक्रो कार्ड भन्छ, मेमोरी कार्ड छ, सरी होइन, मेमोरी कार्ड छ। अनि यहाँ यस्तो छ होइन, यो सबै ठिक छ, यो अलिकति फोहोर लाग्यो होला। सो यहाँ यस्तो छ, ठिक छ होइन। अनि यसमा चाहिँ अब सपोज त तपाईँहरूले त्यो यसमा एप पाउँछ नि त, अब मैले एपबाट कनेक्ट गरेँ भने कनेक्टै हुँदैन क्या यो। अब एकछिनपछि कनेक्ट भयो जस्तो गर्छ, फेरि कनेक्टै हुँदैन। अनि त्यसैले यसबाट चाहिँ डाटा केबल लगाएर अनि यहाँनिर गएर इन्सर्ट गर्नुपर्ने। अब हुन्छ कि भने म चाहिँ यसको यो किन्छु, यसलाई पऱ्यो उ त्यो मसँग चाहिँ उ त पनि छ, भाउचर पनि छ, अलिकति छ, ठ्याक्कै यसको आधी हुन्छ हौ, यसको भन्दा नि आधी मसँग यति छ भने 2200को छ। अनि मैले गरेँ भने यहाँ 200 मात्रै हुन्छ क्या, त्यसैले होइन। अनि यो अलिकति हेरौँ, राम्रै भनेको छ भने चाहिँ म यही किन्छु। राम्रो लाग्यो, सबै कुरा दामी छ। हेरौँ अझै रेटिङ हेरौँ न होइन। सो किन्नुभन्दा अगाडि रेटिङ हेरेर चाहिँ किन्ने हो क्या, अलि डर त लाग्छ नि अलिअलि त। सो सबैले राम्रै भनेको छ, अब यही किनौँ भने हो। अब यहाँ चाहिँ सबै चिज छ, फ्लोटिङ उतो पनि छ, त्यसपछि यो खै के हो थाहा भएन। यो चाहिँ त्यो टाइटनर भयो होइन, यो टाइटनर भयो, यो त्यो बाइक माउन्टेड भयो होइन, बाइकमा लगाएर चलाउन मिल्यो। यो त स्टिकर भइसक्यो। अनि यो यति माउन्ट भयो, यो तिनवटा माउन्ट भयो। यो त्यो के अरे के थियो खै केमा चाहिँ लाउनुपर्छ। अनि यो चाहिँ ह्यान्डको लागि हो, यो हेडको लागि, यो चाहिँ यो चेस्टको लागि हो। ए यो के को लागि हो? ए होइन, यो चाहिँ ह्यान्डको लागि हो होइन, यो चाहिँ ह्यान्डको लागि हो। यो चाहिँ त्यो यसको दुईवटा एक्स्ट्रा हो जस्तो लागिरहेको मलाई होइन, कि त्यही हो। अनि यहाँनिर अर्को पनि छ, यो चाहिँ कारको लागि पनि रहेछ। सो अनि दुईवटा ट्राइपड पाउनेछु, एउटा गोरिल्ला ट्राइपड जस्तो, अनि एउटा चाहिँ यो सेल्फी स्टिक जस्तो होइन। सो अनि यहाँ एउटा पाउच पाउने, अनि पाउच, अनि एउटा यो लामो खै के छ होइन, यसको काम चाहिँ मलाई थाहा छैन मजाले, सो हेर्नुपर्छ, बुझ्नु पऱ्यो नि त सबैको। अनि अरू पनि हेरौँ न। सो अनि यसरी किन्छु, अनि त्यसपछि म अनि किन्दै जाँदा अनि अलिकति बनाउँदै अनि मजाले राम्रो राम्रो भिडियो बनाउँछु म। अनि let's go. अब चाहिँ आन्टी पनि आउने हुन्छ अब अर्को वर्ष। अनि अर्को वर्ष आउँदाखेरि चाहिँ ए होइन, यही वर्ष गाइस, यो वर्ष चाहिँ आन्टी पनि आउनुहुन्छ अब असार असार साउनतिर होइन, मामुको बहिनी, अनि उहाँ लन्डनमा हुनुहुन्छ, अनि यहाँ आइसिन्छ। अनि त्यतिखेर चाहिँ दामी भिडियो बनाउनु पर्ने छ। सो त्यहाँ चाहिँ अब त्यो दिन चाहिँ अब कहाँ कहाँ गइन्छ, के के गरिन्छ, काठमाडौँ गएको भ्लग पनि आउँछ। सो हेर्दै गर्नु होला। अनि त्यो बेला चाहिँ बबाल मजा आउँछ। अहिले त एक्लै बोल्छु होइन, म बोल्छु, अब मामु बाबा हुनुहुन्छ भने बोलिसिन्छ होइन। अब त्यो बेलामा चाहिँ एक्लै हुँदिनँ, कति धेरैजना हुन्छ, अङ्कल आन्टी दिदी दिदी होइन, दुईजना दिदी आउनुहुन्छ, अङ्कल आन्टी आउनुहुन्छ होइन। अनि आउँदाखेरि अङ्कल आन्टी भनौँ, अङ्कल आन्टी भन्दाखेरि आन्टीले मलाई भन्छ, पहिला सानोमै आन्टी आन्टी भन्ने बानी बसेको हो नि त, तर आन्टी नभन सानो मामु भन भन्नुहुन्छ नि, त्यो भएर सानो मामु र सानो बाबा आउने हुन्छ। सो अनि त्यही भएर अनि अब चाहिँ त्यही हो। ममलाई आन्टीलाई चाहिँ अलिकति उ त्यो लाग्छ अरे क्या, आन्टी नभन, जसलाई पनि आन्टी भन्छ, सानो मामु भन भन्नुहुन्छ क्या। अनि त्यही भएर सानो मामु भन्छु म। त्यसैले अब चाहिँ सानो मामु है, सरी, सानो मामु आउँदै हुन्छ असारमा। अनि म चाहिँ असारमा कहाँ हेरौँ के के हुँदो रहेछ। If we कोही गयो, हामी कहीँ गयौँ भने अनि बनाउँछु म भ्लगहरू। अनि म चाहिँ यसलाई चाहिँ अनि अब चाहिँ यसपालि चाहिँ हाम्रो एसी पनि छ, एसी पनि छ। अनि यसपालि चाहिँ अब पढ्नु पनि छ। मैले चाहिँ गाता पनि लगाएन, गाता पनि किनेर ल्याउनु पर्ने छ, गाता ल्याउनु पऱ्यो, गाता त लाउनु पऱ्यो। सो अब चाहिँ एकछिनपछि गाता लिन जान्छु म। एउटा यो गाता अलिकति खुम्चेको छ होइन, यहाँ छ गाता। सो गाता चाहिँ यहाँ खुम्चेको छ। सो अलिकति अब हेरौँ, अलिकति ठिक पऱ्यो भने, थोरै ठिक पऱ्यो भने यसमै लगाइदिन्छु। अनि त्यही गर्नु पऱ्यो, यसबाट लाउनु पऱ्यो। अब के गाता किनिरहनु होइन, सो यसमा गर्नु पऱ्यो होइन। अनि त्यसपछि यो चाहिँ अलिकति पातलो पनि छ, यो किन्दाखेरि अलिकति मोटो रहेछ होइन, यो धेरै मोटो छ, यो चाहिँ अलिकति पातलो छ होइन, अनि राम्रो पनि छ होइन यो। अनि सो त्यसैले अब नेम स्टिकर पनि केही भएको छैन, अरू केही छैन अहिलेसम्म, केही फोहोर भएको छैन। यो चाहिँ फोहोर भयो होला, यो यति त केही भएन होइन। यो चाहिँ यति फोहोर छ, ए फोहोर भने चाहिँ सफा छ, अरू सबै सफा छ। सो let's, यति हो मेरो सेटअप। अनि मैले चाहिँ के गर्न आँटेँ भने, अनि म I'm going to होइन, म चाहिँ यो चेन्ज गर्न आँटेको यो सबै वालहरू, वालमा चाहिँ कलर, अनि कलर प्लस डिजाइन, अनि त्यसपछि आरजिबी लाइटहरू लाएर होइन, पोस्टरहरू लाएर, अलिकति कर्टनहरू पनि यो ओभर, यो ओल्ड ओभर उ त छ क्या, अनि त्यही भएर यो कर्टन्सहरूलाई पनि फेरेर होइन राम्रो बनायो। अहिले चाहिँ मामुले यहाँको लो बेड थियो, एउटा लो बेड थियो, त्यो लो बेड हटाइदिएर यहाँ राख्नु भएको छ। त्यसैले अहिले एउटा ठुलो उ त्यो भएको छ होइन, ठुलो छ उ त्यो, त्यही भएर अहिले यस्तै ठिक छ होइन। म यस्तै राख्नु पऱ्यो होइन। अब लो बेडले गर्दाखेरि अलिकति डिस्टर्ब पनि हुन्थ्यो यहाँ, अब यहाँ खुट्टा राख्नु हुँदैन थियो, यत्रै हुन्थ्यो। सपोज यहाँ भयो 1 2 3 4, लगभग यति फोर पाइला हुन्थ्यो। त्यसैले अनि यहाँबाट उहाँ जान पनि कस्तो गाह्रो हुन्थ्यो। त्यसैले अनि म चाहिँ अब यही राख्छु, यस्तै राख्छु। अनि यसलाई चाहिँ म चेन्ज गरिदिन्छु। मैले यो पनि धेरै पुरानो भएछ, यो पनि भाँचिसक्यो थियो, अब यो पनि चेन्ज गरिदिन्छु। अनि चेन्ज गरेर म अनि मम्मीले भन्दै हुन्थ्यो, बाबाले पनि भन्दै हुन्थ्यो यो चेन्ज गर्नुपर्छ भनेर। अनि त्यसैले अब मामुले चेन्ज गर्ने होला, अनि मम्मी बाबाले चेन्ज गर्छ। अनि त्यसपछि म चाहिँ यहाँ ग्रे कलर लाउँछु विथ आरजिबी लाइट्सहरू। अनि यो चाहिँ धेरै लामो रुम छ क्या, धेरै लामो रुम छ। सपोज अब एउटा रुम भयो भने यो पार्टिसन छ नि त, एउटा यो पार्टिसन भन्यो भने यहाँ दिवाल लगाइदियो भने यो यत्रो रुम हुन्छ होइन, यो ठिक भयो होइन। अब यो रुम भयो, यो रुम पनि एउटा सानो रुम जत्तिकै हुन्छ यति होइन। अब यो हटाइदियो भने यसले म यहाँनिर यहाँ मैले गरेँ भने यसलाई अब यसलाई यहीँ राख्दा भने हुन्छ। अनि मैले यहाँनिर टेबल ल्याएर पनि अट्दिँदै अट्दैन कि, यो धेरै सानो रुम हुन्छ। त्यसैले यो ठुलो रुम भएको हो। अनि यसमा चाहिँ सबै चिज अटाउन पाएँ। अब चाहिँ म यसलाई चाहिँ मजाले होइन मिलाएर अनि त्यसपछि अर्गनाइज पाराले होइन बनाउनु पर्यो सबै कुरा, अनि राम्रो बनाउँछु यसपालि होइन। अब चाहिँ मेरो साथीले भन्दैछ त आइज म्युजिक क्लास, अनि म्युजिक क्लास पनि जानुपर्ने होला, यसले हेरौँ अब म्युजिक क्लास जान्छु कि जाँदिनँ। सो मलाई चाहिँ अलिकति गिटार सिक्नु मन थियो मजाले। बारकोडहरू मेरो पुग्दैन क्या, हातै पुग्दैन। पुग्न त पुग्छ अलिकति, त्यो हात पुग्छ कि, तर त्यो हुन्छ नि पक्रिने बेलामा अनि उ त हुँदैन। अनि त्यो अब मलाई कुनै पनि इलेक्ट्रिकको गर्नु पऱ्यो भने त्यो अलिकति सर्दै सर्दैन क्या, छिटो छिटो सराउनको लागि। त्यसैले म एकचोटि अनि मलाई भोकलको पनि गर्नुपर्ने थियो, त्यही भएर अब त्यही हो, म्युजिक क्लास गयो भने गर्छु। अनि सो त्यही हो। अब चाहिँ मैले चाहिँ यो क्यामेरा पनि होइन, क्यामेरा पनि चार्ज गरौँ होइन, कस्तो आवाज आउँछ म तपाईँहरूलाई अहिले स्याम्पल पनि देखाउँछु एकछिनमा होइन, कस्तो आवाज आउँछ यसबाट, कस्तो निक्लिन्छ। राम्रै निक्ल्यो भने यसबाटै भ्लग बनाउँछु। 24 भइरहेछ। अनि अहिले चाहिँ भात खान आँटेको म होइन। सो भात खाएर अनि त्यसपछि एकछिनपछि अनि गाता लिएर आउँछु, गाता लिएर अनि गाता लाउँछु फेरि। अनि गाता लगाइसकेपछि एकछिन म चाहिँ गीत सिक्नुपर्ने छ, एकछिन गीत सिक्छु। सो अनि एडिटिङ पनि सिक्नु बाँकी छ। अनि हिजो 2 घन्टा गरेँ, अब आज पनि 2 घन्टा गर्छु। अनि अलिकति पढ्छु पनि, अलिकति थोरै। म्याथ मेरो अलिकति मार्क्स बिग्रेको थियो अस्तिको रिजल्टमा, त्यसैले म चाहिँ त्यही पढ्न लागेको, अलिकति पढौँ न होइन थोरै। अनि त्यही भएर अलिकति पढ्छु 1 घन्टा, अलिकति हेर्छु अनि कोर्सहरू, अनि त्यसपछि पढ्न थाल्छु। अनि let's go. जो पनि अब चाहिँ म न्यु इयरको भ्लग एडिट गर्न आँटेको। अनि हिजो राति चाहिँ मैले यहाँ राखेको थिएँ क्या होइन, यहाँ ल्याएको थिएँ। सो म यता सुत्छु नि त, अनि अहिले चाहिँ 1-2 दिन, अनि त्यही भएर सो यसलाई चाहिँ यहाँ ल्याएको थिएँ। अनि क्यामेराको ब्याट्री चाहिँ चार्ज भइरहेछ, अघि 1-2 घन्टा भयो राखेको मैले। यसलाई चाहिँ लाग्छ, मतलब लाग्छ नि 3 घन्टा लाग्छ, लगभगै 3 घन्टा लाग्छ। अनि सो भात पनि खाइसकेँ मैले होइन। अब चाहिँ म इम्पोर्ट पनि गर्नुपर्ने छ भिडियोहरू मोबाइलबाट यसमा। अनि मैले चाहिँ एक्टिभ विन्डोज पनि गर्नुपर्ने होइन। मेरोमा चाहिँ त्यो एक्सेल्स, वर्ड्स अनि वर्ड अनि कुन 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 सफ्टवेयरहरू चल्दैन, किनकि विन्डो एक्ट चाहिँ एक्टिभ विन्डोज गर्नको लागि। सो अनि सपोज मलाई अब होम स्क्रिनमा गर्नु भयो भने ब्ल्याक आउँछ क्या होइन। अब सिधा डेस्कटपमा उतो गर्नु पऱ्यो भने, त्यो इमेज हाल्नु पऱ्यो भने ब्ल्याक आउँछ। अब सपोज मैले यसमा पनि चेन्ज गर्न पऱ्यो भने नि गर्न सक्दिनँ क्या, एक्टिभ विन्डोज भन्न आउँछ। अनि त्यो प्रोडक्ट की चाहिँ एउटा अङ्कलसँग किनेको मैले, त्यो अङ्कलले चाहिँ गरिदिन्छु भन्दै हुन्थ्यो। अब हेरौँ, भोलि या पर्सितिर गर्छु म। अनि आज चाहिँ म आज जान्छु कि भोलि जान्छु, मम्मीले भन्दै हुन्थ्यो भोलि जानु भनेर, त्यही भएर भोलि जान्छु होला। आज चाहिँ सन्डे भयो, मन्डे भयो, सो भोलि या आज जान्छु म तररा। एन्ड तररामा एउटा दामी भिडियो बनाउन आँटेको छु। सो ल्यापटप लान्छु होला भोलि होइन, आज लान्छु होला ल्यापटप, अनि उहाँ लान्छु, तरेरै लान्छु कि वहाँनिर फर्स्टमा बनाएर लान्छु, अनि हेरौँ, let's go. अनि त्यसपछि अहिले चाहिँ म एकछिन मामुले चाहिँ पैसा दिनुभएको थियो अब सुपारी ल्याइदियो भनेर होइन। सो सुपारी लिन जानु पऱ्यो फर्स्टमा। अनि त्यसपछि यो उतो छ नि त क्यामेरा, यो क्यामेरा पनि राख्नु पऱ्यो नि त। अब यो क्यामेरा पनि चलाउनु पऱ्यो, धेरै वर्ष धेरै धेरै दिन भयो मैले यो चलाएको छैन। अब यसको चार्ज गरेको छु 2 घन्टा 3 घन्टा भयो चार्ज गरेको, अब हुन्छ होला। यो अलिकति यो चिपचिप भएको छ होइन, अलिकति हेरेर हेर्छु म मजाले। अनि यसमा माइक चाहिँ अलिकति थोरै धेरै आउँदैन, त्यसैले म चाहिँ के गर्नु पऱ्यो भने यसबाट बोल्छु अनि यसमा चाहिँ रेकर्डिङ गर्छु त्यो भोइस रेकर्डरबाट, अनि यसको जति आवाज आउँछ यसमा आउँछ। सो त्यसैले एन्ड त्यही हो। अनि यहाँबाट चाहिँ दुईवटा छ नि त, त्यसैले म यहाँनिर एउटा चाहिँ माइक किन्नु पऱ्यो, त्यो बोयाको माइक हुन्छ नि एउटा सानो, त्यो 200-300 वाला बोयाको माइक पनि एउटा हुन्छ नि वायरवाला माइक किन्छु। अनि त्यसमा चाहिँ यो चाहिँ अर्कोवाला हो, टाइप बीवाला हो, टाइप ए हो कि टाइप बी हो होइन। अनि त्यसमा त्यो कनेक्टर हुन्छ नि, त्यो कनेक्ट गरेर अनि म चाहिँ यसबाट माइक चलाउनु पऱ्यो यसरी, त्यसरी नै, किनभने त्यसबाट इजी हुन्छ। अनि त्यसपछि अब हेलमेटहरूमा अहिले चाहिँ हेलमेट त्यस्तो चाहिँदैन, किनकि म अहिले बाइक त्यस्तो चलाउँदिनँ होइन, अहिले मोटो भ्लगिङ गर्दिनँ नि त, अहिले मेरो एज पनि पुगेको छैन। सो मम्मीलाई होइन, म चाहिँ एकछिन दोकान जानुपर्छ, गाता पनि लिएर आउँ, गाता त यही छ, गाता यही लाउनु पऱ्यो होइन, अरू केही लाउँदिनँ। अब म चाहिँ एकछिन दोकान गएर आउँछु, दोकान गएर आएर होइन मस्त, अनि त्यहाँपछि एडिटिङ गर्न बस्छु, अपलोड फाइल पनि अपलोड गरेर राखिदिन्छु होइन। अहिले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ अहिले यो मोबाइल छ नि, मोबाइलमा मोबाइलमा भएको जुन जुन फाइलहरू छ त्यो फाइलहरू चाहिँ यसमा अपलोड गरिदिइरहन्छु। अनि त्यसपछि एकछिनपछि आएपछि अपलोड भइसकेको हुन्छ नि त, त्यही भएर। अनि त्यसरी सिधा गर्दा नि हुन्छ नि त, त्यही भएर भनेको मैले। एन्ड त्यही हो। हे गाइस वाट्सअप, अनि आज चाहिँ म यसो गिटार लिएर बसेको छु गीत गाउनको लागि होइन। सो सुनिदिनु होला मेरो गीत। यो चाहिँ गीत चाहिँ रङ्ग बाई the rockets होइन, अनि रकेट्स नेपाल। अनि आज चाहिँ गीत गाउँ भनेर सो हेरी सुनिदिनु होला, आफ्नो ओपिनियन कस्तो लाग्यो भने कमेन्ट सेक्सनमा भन्नु होला होइन। अनि त्यही हो, सो सुनिदिनु होला। Let's go. तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछु, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु। म हाँसिदेऊला सधैँ मेरो हाँसोमा रङ्ग थपिआउनु है। बादल बनेरै आए नि हुन्छ, लय बनेरै गए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गए पनि, मनको कुनै कुरामा किन तिमीले मनमा बसिदिनु। त्यही हो, ल लेट्स, त्यही हो होइन। तपाईँहरूलाई मन पऱ्यो होला। अनि आज चाहिँ यति नै। सो मलाई चाहिँ अलिकति लागिरहेछ मैले लिरिक्स बिर्सेँ भनेर, लिरिक्स बिर्सेको रहेछु भने चाहिँ माफ पाऊँ होइन सबैजनालाई, उ त्यो होइन, सो सरी फर that होइन। यो चाहिँ अनि पहिले सुनेको थिएँ अनि मैले लिरिक्स बिर्सेको छु होला, अलिअलि लिरिक्स अलिअलि बिर्सिन्छु म, अलिकति रट्टा हान्न सक्दिनँ म। एन्ड मेरो चाहिँ राम्रो चाहिँ मुस्कान भनेर होइन, दि एलिमेन्ट्सको मुस्कान चाहिँ राम्रो, अलिकति राम्रो जान्छ थोरै। सो हेर्नु होला होइन, इफ मन परेछ भने होइन एकचोटि। मुस्कान तिम्रो मुस्कान याद हो, घाम ढल्के झैँ मन उध्यारो भो, तस्बिर तिम्रो तस्बिर बाँकी भो, सपनामा तर्से झैँ मन आत्तियो, उतलिए बर्सियो सहर, सिमसिमे पानी लागेछ बाढी, आजले हिजो बिर्से झैँ बिर्सिने हो कि। सो त्यही हो होइन, मन परेछ भने ओपिनियन चाहिँ लेख्नु होला होइन। अनि आज यसो गीत गाएको, अनि सो मन परेछ भने ओपिनियन, आफ्नो अनेस्टली ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला। सो अहिले बज्यो ठ्याक्कै 1:07 भइरहेछ, 1 बजेर 7 मिनट भइरहेछ। अनि अब चाहिँ एकछिन चाहिँ एडिटिङमा बस्छु, अनि 2 बजे 3 बजेतिर चाहिँ त्यसपछि सिक्छु एकछिन, 3 बजे 4 बजीतिर चाहिँ म गाता लाउन थाल्छु। गाता 8:30, 4:30 या 5:30, 4:30 या 5 बजीतिर सकिन्छ। अनि चाहिँ म चाहिँ राम्रो यसो के छ यसो होइन। अनि त्यहाँपछि क्यामेरा पनि चार्जमा छ, सो क्यामेरा पनि हेर्नुपर्छ। अलिक एकछिनमा देखाउँछु म कस्तो आउँछ भनेर। अनि अलिकति चाहिँ माइकको प्रब्लम होला, सो माइकमा चाहिँ अलिकति आवाज आउँदैन होइन। अनि म भन्छु अहिले तपाईँहरूलाई होइन, हजुरहरूलाई तपाईँहरूलाई भन्छु म कस्तो आउँदो रहेछ भनेर। सो त्यही हो। अनि के हुन्छ भने चाहिँ मेरो यो ट्राइपोडमा चाहिँ त्यो लाग्दै लाग्दैन, अलिकति लिलिक लिलिक हुन्छ। सो त्यही पनि यसो यसो देखाउँछु हजुरलाई गरेर होइन। अनि त्यसपछि चाहिँ म चाहिँ अनि त्यो के अरे माउन्टहरू पनि किन्नुपर्ने छ, माउन्ट पनि किन्नु छ। त्यसपछि हाम्रो माउन्ट पनि किन्नु छ, अझै के के किन्नुपर्ने, माउन्ट किन्नु छ। त्यसपछि माउन्ट किनेपछि चाहिँ अलिकति त्यो अनि माउन्ट किनेपछि चाहिँ अनि अलिकति त्यो उतोमा लान मिल्यो। एन्ड सो हामी अब चाहिँ म जान्छु, आज चाहिँ जान खै भोलि जान्छु होला तरहरा। अनि पछि तरहराबाट आएर आउँछु होला, तरहरा बस्छु म 3-4 दिन। त्यहाँनिर चाहिँ म अब बनाउनु पर्ने छ दुईवटा भिडियो, हेरौँ बनाउन सकिन्छ कि सकिँदैन। एन्ड आज चाहिँ त्यही हो होइन। सो अब चाहिँ म एडिटिङमा बस्छु, let's go. Hi guys, what's up. अनि अघि चाहिँ मैले चाहिँ त्यो न्यु इयरको भ्लग बनाउनु भनेर गरेको थिएँ कि, तर मैले हेर्दाखेरि चाहिँ त्यो भिडियोहरू चाहिँ पुगेको छैन। अझै भिडियो अझै अपलोड त्यो उतो गर्न बाँकी छ, मामाले अझै पठाइदिनु भएको रहेनछ। त्यसैले भोलि जान्छु म, अनि भोलि गएर चाहिँ उहाँ के के बनाउँछु। अनि आज चाहिँ क्यामेराको ब्याट्री पनि फुल भइसक्यो, ब्लू कलरको बत्ती बलिसक्यो। सो अब चाहिँ यो उतो गर्नु होला। अनि अब चाहिँ म क्यामेरामा लगाउँछु एन्ड अनि भिडियो हेर्नुपर्ने छ। सो फर्स्टमा चाहिँ के गर्नु, अहिले चाहिँ मोबाइल चार्जमा छ, अहिले चाहिँ भर्खरै मेरो चाहिँ 6% चार्ज छ। त्यसैले म चाहिँ अब एकछिन चार्जमा राख्छु। अनि त्यसपछि यो चाहिँ म एकचोटि ट्राई गर्छु, अनि त्यसपछि हजुरलाई देखाउँछु म कस्तो हुन्छ। गाइज अब चाहिँ तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ कस्तो आउँदो रहेछ यो मेरो एक्सन क्यामेराबाट। Let's go. So guys, अनि अघिदेखि चाहिँ म होइन मेरो मोबाइल के भएको छ, केबल के बिग्रिसकेको छ मेरो होइन, चार्जै हुँदैन यार। अघिदेखि 2 घन्टा भइसक्यो मैले चार्ज, 1%को 1%ै छ अहिले पनि। अहिले चाहिँ 10% भएको छ, त्यही भएर अहिले चाहिँ चार्जमै राखेर बोलिरहेको छु। त्यसैले अनि बनाएको छैन, केही पनि छैन बनाउनु, केही गर्नु, यत्तिकै हो अब। अनि त्यही हो। अब चाहिँ भोलि तरहरा जान्छु, तरहरामा चाहिँ खै राम्रो कन्टेन्ट भेटिन्छ होला। कपाल पनि काट्नुपर्ने छ, कपाल पनि काट्छु म। अनि त्यसपछि अहिले चाहिँ म फिल्म हेर्दैछु दो दिवाने सहरमै भनेर होइन। अहिले चाहिँ होइन आधी हेरिसकेँ, अब हेर्दैछु होइन। अनि त्यही हो, म फिल्म चाहिँ साउथ इन्डियन हो जस्तो छ होइन, साउथ इन्डियन नै हो जस्तो लागिरहेको छ, साउथ इन्डियन नै होला। अनि हिन्दीमा डब गरेको। अनि त्यही हो। अब चाहिँ म एकछिनपछि होइन अनि भेट्छु तपाईँलाई। होइन अहिले चाहिँ अब एकछिन खेलेर पनि आएँ होइन, घरमा बस्दा झ्याउ लागिसकेको थियो। बाहिर चाहिँ अब मोबाइल लान अलिकति अब बेलुका भइसकेको थियो, अब मोबाइलभित्र बाहिर लान होइन, त्यही भएर अलिकति हुन्छ नि ल्याङ हुन्छ मलाई चाहिँ कन्फिडेन्स पनि बिल्ड भएको छैन। अब बिस्तारै बिस्तारै उता हुँदै हुँदै होइन, कहिलेकाहीँ अलिकति भित्र लाँदै लाँदै अनि जान्छु। अनि त्यसपछि हजुरहरूलाई देखाउँछु म हाम्रो कोलोनीभित्र के के हुन्छ, सोसाइटीभित्र। अनि अब चाहिँ म गाता लाउन आँटेको, अब यति गाता बाँकी छ, यति एउटा कपी बाँकी छ। सो एक सर्ट हजुर ऊ त गाता लाउन आँटेको दुई भयो। अब मलाई चाहिन्छ हामीलाई एउटा स्टेपलर, वान स्टेपलर। सो अर्को छ हामीलाई कटर, ए पर्दैन कटर त कपीमा लाउने त। चाबी चाहिन्छ हामीलाई। यो चाबी भएन भने केही पनि चल्दैन। सो यति भयो। अनि अनदर थिङ हामीलाई के के चाहिन्छ भनेपछि अर्को चिज हामीलाई चाहिन्छ, हामीलाई चाहिन्छ फेन। फेन अन गर्यो, फेन अन गरेर यो ए यार फेन अन गरेर हाई गाइज, अब चाहिँ म चाहिँ होइन गाता लाउन आँटेको। सो अब यहाँ के गर्न आँटेको चाहिँ म के गर्छु भने अब यहाँ एउटा गीत लाउँछु। सो गीत लगाएँ मैले होइन, गीत होइन, गीत सुन्दै अनि म यो चाहिँ उतो गर्नु पऱ्यो and see the time lapse.
दूरी दूरी नबढाउन।
Hi guys, अहिले चाहिँ मैले चाहिँ यतिवटा गर्दाखेरि चाहिँ एउटा मतलब गाता सक्यो। अनि लगभग मैले चाहिँ यतिमा होइन, लगभग कति आठवटा, कति एक दुई, 1 2 3 4 5 6 7, सेभेनवटा गरेँ, एटवटा भएन किनभने गाता सक्यो। अब यसबाट यति गर्छु म, यतिमा अलिकति यो कटआउट काट्नुपर्छ अनि त्यसरी सरर होइन, अब म यो गरेर भेट्छु। गाइज, अनि आज चाहिँ मैले चाहिँ गाता साता पनि लगाएँ होइन, यति फोहोर छ, अब सबै सफा गर्नुपर्ने पर्ने छ होइन। अनि आजको लागि चाहिँ यति नै। अनि आज चाहिँ त्यस्तो राम्रो भएन भ्लग, त्यही पनि आज चाहिँ डे 2 हो। अनि भोलि चाहिँ तरा जान्छु होला, सो तरामा गएर अनि बनाउँछु। यहाँनिर यहाँ केही पनि छैन बनाउने, वहाँनिर बनाउँछु म राम्ररी। सो हेर्दै गर्नु होला। अनि आज चाहिँ डे 2 भइहाल्यो, अब भोलि डे 3 अनि हुँदै गर्छ 365 डेजसम्म। अनि आजको लागि चाहिँ यति नै and thank you for watching my video. Take care. Jay Nepal.